हामीलाई यहाँ पुलमा उतार्ने ट्याक्सी दाइले होइन, के पो तामाङ, सिन्धुपाल्चोकल तामाङ हुनुहुँदो रहेछ, प्रेम लामा भन्नुभयो क्या अरे।
अब भर्खर आइपुग्दैछु म अहिले। हजुर
उहाँको चाहिँ 253 ट्याक्सी नम्बर, मैले ट्याक्सी नम्बर त्यहाँ ज्याकेटको गोजीमा छ, 233 खोज्नु भएको र 253 देखेर पिछा गर्नुभएको अरे। ऊ मेरै नाममा अझ सुसाइड नोट लेखेर मर्छ अरे, गर्न सुसाइड बाध्य बनाउने चाहिँ उसले बदनाम गरिरहेछ। अब म जसले इन्टरभ्यू लिएको छ त्यसको लागि चाहिँ म कानुनी प्रोसेसमा जान्छु। यदि भिडियो हटेन भने उसको नाममा कानुनी प्रोसेसमा जाँदाखेरि मैले त्यहाँबाट न्याय पाएन भने त्यसको नाममा सुसाइड नोट लेखेर हामी तिनैजनामा सुसाइड गर्छु।
बहिनी, म तपाईँलाई 10 औँला जोडेर बिन्ती गर्छु।
होइन दाइ, ए दाइ तपाईँलाई त्यो पऱ्यो भने तपाईँ के हातै जोडेर मात्रै हिँड्नुहुन्छ होला त?
होइन होइन, म त सहन्छु, सहनुहोस् सहनुहोस्, तपाईँले सहनुपर्छ, सहनु महानता हो, क्षमाशील हुनुपर्छ।
हातै जोडा हामीले हिँड्नु पर्दैन, हाम्रो नातागोता छैन, इष्टमित्र छैन। अर्काको चरित्रमाथि दाग लाग्न पाइन्छ।
हरेक मुद्दामा पुण्य गौतम हलुका भयो, जेमा पनि हिँड्यो, एउटा महिलाको केसमा, एउटा आइमाईको केसमा, अझ महिला भन्दा पनि नराम्रो कमेन्ट गर्ने एउटा आइमाईको केसमा हिँड्यो भन्ने कुराहरू आएको छ हो। तपाईँले यसलाई, तपाईँले पनि कमेन्ट पढ्नु भएको होला, कसरी लिनु भएको छ?
हेर्नुहोस्, मैले बारम्बार त्यसैले त भन्ने गरेको हुँ, कुण्ड कुण्ड पानी मुन्नु मुन्नु बुद्धि, टाउकोमा जसको जति गिदी छ त्यो अनुसार सोच्ने हो। महान हृदयले महान महान कुराहरू सोध्छ, असल असल कुराहरू छनौट गर्छ। खराब कुहिएको सडान्द मान्छेहरूले त्यही अनुसार सोध्छन्। आफू भलो तो जगतै भलो, सर्वै भवन्तु सुखिन सर्वै सन्तु निरामया सर्वजन हिताय। जो आफू खराब छ कागले आफ्नो नाम आफै काट्छ। यो संसारमा देवता जस्ता मान्छे पनि छन्, प्रतीकात्मक रूपमा मैले तपाईँलाई भने मानिस जस्ता मानिस पनि छन्, राक्षस जस्ता अत्यन्तै जल्लाद चेतनाका मान्छे पनि छन्। त्यसकारणले आफ्नो पर्सेप्सन अनुसार, आफ्नो ल्याकत बुद्धि अनुसार अब मान्छेले सोच्ने हुन्। टु the point मैले भन्नुपर्दा मेरो भाइटिका लगाउने बहिनी जस्तो स्तरको बहिनी हुनुहुन्छ उहाँ। तामाका मुना जस्ता कलिला सन्तानहरू, फुल जस्ता सुन्दर दुई सन्तान, आँखाका नानी जस्ता सन्तान छन्। र उहाँको सोनामजीसँगको दाम्पत्य जीवन अहिले तारेभिरमा लडखडाए पनि उहाँको र उहाँको पतिको सम्बन्ध कायम हुनुपर्छ, उहाँहरूको नाता सम्बन्ध टुट्नु हुँदैन, फुट्नु हुँदैन, जोडिनुपर्छ भनेर भगीरथ प्रयत्न गर्ने हो। हामीलाई एउटै आमाले जन्म नदिए पनि, संयोगले हामी बेग्ला बेग्लै आमाको सन्तान भए पनि मलाई अलिकति भावुकता पनि हुन्छ। मेरो परम पूज्य आमाको नाम स्वर्गीय हिमादेवी हो, हिमादेवी गौतम। म यो नाम उहाँको हिमादेवी नामले मलाई उहाँको हिमा हो, उहाँको पनि नाम मातृ वात्सल्यताको सम्झना गराउँछ। त्यस कारणले गर्दाखेरि म आफ्नो पत्नीप्रति भक्तिभाव गर्छु, म आफ्नो सन्तानप्रति जिम्मेवार छु। त्यस कारणले म एक नारी ब्रह्मचारी टाइपको मान्छे। र यो बारेमा मैले यति मात्रै भनौँ, उहाँ अहिले कोर्ट कचहरीको चक्कर काट्दै हुनुहुन्छ, चौकी ठाना गइरहनु परेको छ। लालाबालाहरूलाई कसले हेरचाह गर्ने, ताउलोमा जाउलो कसरी पकाउने, साँझ बिहानको बन्दोबस्त कसरी गर्ने भन्ने उहाँलाई चरम टेन्सन छ। यस्तो बेलामा घाउमा नुनचुक नछर्किनु होला र तपाईँहरूले फुलको आँखाबाट हेरिदिनु भयो भने आनी छुइङ डोल्माको एकचोटि युट्युबमा फेरि गीत सुने हुन्छ, तपाईँहरूले फुलै फुल देख्नुहुन्छ। दोषी चस्मामा जमेको धुलो पुस्नुहोस्, थुन्सेमा थुनेको बिरालो जतिखेर पनि म्याउ गर्न सक्छ। आफ्नो नाम आफै नकाट्नुहोस्।
पुण्य सर, तपाईँको भनौँ न थोरै
म तपाईँलाई भन्छु 90% मात्रै होइन, 95% वाह क्या बात। मलाई भगवान पनि नभनिदिनु होला, किनभने म भगवान भइसकेको छैन, म त्यस्तो देवादिदेव महादेव पनि होइन। मैले साधारण काम गरेको हुँ र बाँकी बहिनीको प्रतिभा क्षमता जुन लेभल छ।
जस्तै भनौँ न पुण्य सर, म तपाईँले हेमाजीलाई गर्नुभएको सहयोग त भनौँ न हामीले त देखिरहेका छौँ, दर्शकहरूले पनि तपाईँको सहयोग देख्नु भएको छ अवश्य पनि।
हजुर
हरेक तपाईँले आफ्नो काम छोडेर तपाईँ चाहिँ हेमाजीको लागि लाग्नु भएको छ होइन। अलिकति सामाजिक सञ्जालमा तपाईँको नेगेटिभ टिक्का टिप्पणी अलिकति बढी भइरहेको हुनाले म तपाईँको थोरै एउटा भनौँ एउटा प्रश्न गर्न चाहेँ।
होइन यस्तो,
तपाईँले भनौँ न हेमाजीको सहयोगको लागि भनौँ न गर्नुभएको योगदान त तपाईँको देखिएको छ, योभन्दा अगाडि पनि तपाईँले थुप्रै सहयोगको कामहरू गर्नुभएको थियो, पुण्यको काम हो जस्तो नाम उस्तै काम तपाईँले गर्नुभएको थियो हो।
हजुर हजुर
तपाईँ अलिकति भनौँ न पुण्यको लागि भनौँ न दुःखको अरूको दुःख देख्न नसकेर लाग्नु भएको भन्दा पनि नामको लागि लाग्नु भएको हो भन्ने पनि आरोप लागिरहेको छ नि।
कुरा यस्तो हो, मौरी काट्नेले मह हात चाट्छ, मह काट्नेले भन्ने एउटा उखान छ। तर पुण्य गौतम यस्तो मान्छे हो जो मह काटे पनि हात चाट्दैन। तपाईँको क्यामेराले अस्ति खिचेको छ, विदेशबाट हेमा बहिनीलाई जुन सहयोग आयो, अहिले पीडामा उहाँ हुनुहुन्छ। मेरो पीडा त म सहौँला, बिहोरौँला, मैले गरौँला, धेरै कामहरू गरौँला, दुःखमा बसौँला, आधी पेट खाउँला, खाइ नखाइ गरौँला, तर बहिनीलाई सहयोग हुनुपर्छ भनेर म चाहन्छु। त्यसकारणले गर्दाखेरि मैले 5000 रुपियाँ मलाई आएको पनि तपाईँकै क्यामेरा सामु गरिबहरूलाई दिनु भनेर फिर्ता गरेको तपाईँले देखिहाल्नुभयो। अब पापी मनहरूले के के चिताउनुहुन्छ, कसको मनमा जलन हुन्छ, कुन्ती मोक्तानको गीत सुन्दै बस्नु, खुट्टा तान्दै गर्नु, हामी अगाडि बढ्दै गर्छौँ।
हुन्छ सर, तपाईँको अलिकति भनौँ न थोरै नेगेटिभ टिकटबाट जति थियो त्यो कुराहरू हामी जस्तै म हेमाजीलाई म भनौँ न अलिकति म हेमाजीपट्टि गएँ होइन।
ठिक छ बिपी।
पछिल्लो समय तपाईँले भनौँ न हामीलाई पनि अहिले भर्खर आउँदाखेरि पनि सुनाउनु भएको थियो हो, मेरो भिडियो हटाउनु भनेर मैले धेरै रिक्वेस्ट गरेँ, धेरै रोइ कराई गएँ।
हजुर
तपाईँ भनौँ न धेरै भिडियोमा रुनु भएको दृश्य पनि देखियो हो, धेरै रुनुभयो तपाईँ होइन।
हजुर हजुर
जति भनौँ न तपाईँको भिडियोमा देखिएको थियो तपाईँ रोएको, तपाईँको आँसु सबैले देखे, तर त्यति गर्दा पनि भनौँ न भिडियो हटेको छैन।
हजुर
अहिले पनि भन्नुहुन्थ्यो भिडियो नहटे म विभिन्न भनौँ न मुद्दामा जानेछु, अन्य कुराहरू के गर्दै हुनुहुन्छ अब?
हजुर, एकदम मजाले। किनभनेदेखि जो त्यसको प्रोसेसमा म प्रक्रियाकै रूपमा म अगाडि बढिरहेको छु, किनकि जुन कुरा इन्टरभ्यू दिने मान्छे र लिने मान्छेले गरेको गल्ती हो होइन, त्यो कुरा चाहिँ अब जुन बोल्ने मान्छेले त म गल्ती गरेँ हुँ, गल्ती गरेँ, अब आइन्दा यस्तो गल्ती गरेन भने उसले आफै माफी मात्र हामीलाई भित्र मागे, बाहिर सार्वजनिक रूपमा माफी मात्र मागेको छैन, तर कागज त भइसकेको छ उसले गल्ती गरेको भनेर, कागज चाहिँ प्रशासनमा छ। मलाई भोलि अदालतमा चाहिएको खण्डमा म तपाईँहरूलाई दिन तयार छु, राम्रोसँग लेखेर पठाइदिनु ल, त्यो कुरा उसले गल्ती गर्यो, त्यो कागज छ, डराउनु पर्दैन भनेर हामीलाई एकदम सहानुभूति दिनुभएको छ एसपी साहबले। तर पनि मेरो चरित्रमाथि एकदमै नराम्रो हुने गरी दाग लागेको छ होइन, अहिले मलाई हिँड्न बाहिर निस्किन पनि गाह्रो भएको छ, मेरो बदनाम बेइज्जत त अहिले पनि भाइरल भइरहेको छ होइन, उहाँलाई त एकदम पैसा कमाइराख्नु भयो होला, त्यो कुरा मलाई मतलब भएन होइन, भ्युज बढाएर। तर यो भिडियो हट्ने सहमति गरेको थियौँ हामीले होइन दाइ, फोन पनि गरेको थियो गङ्गाजीले।
जस्तै मैले भनौँ न अलिकति थोरै थोरै हामी आइपुग्दाखेरिको थोरै कुरा भनौँ न स्मरण पनि गराएँ।
हजुर
एकजना दिदी रुँदै झर्नु भएको रहेछ, हामीले किन तपाईँ भनौँ न तपाईँकै रुमबाट सायद हामी रुँदै झर्नु भएको देखेर सोध्यौँ तपाईँ किन रुँदै झर्नुभयो भन्दाखेरि आँसु पुस्दै हुनुहुन्थ्यो।
हजुर हो हजुर
हेमाले आत्महत्या गर्छु भनेर भनौँ न यस्तो भयो भनेर उहाँ रुँदै हुनुहुन्थ्यो।
हजुर, म त अवश्य गर्छु, किनकि किन नगर्नु, उसको बारेमा मैले यस्तो गलत के अरे इन्टरभ्यू लिएर चाहिँ प्रचार प्रसार गर्यो भने के हालत होला, उसको ठाउँमा मैले गरेँ भने मेरो ठाउँमा उसले जसरी मेरो गलत इन्टरभ्यू लिएर चाहिँ ऊ एकदम हाइलाइटमा आएर छ होला, त्यो आफ्नो ठाउँमा होला, तर मैले उसको पनि फेरि त्यसरी नै इन्टरभ्यू लिएर बदनाम गरेँ भने बिना सबुत बिना प्रमाण त्यसो गर्छ भने उसको नाममा अहिले पनि भिडियो हटेन भने म यसको धरना बस्छु।
किन तपाईँले यस्तो खालि आत्महत्याको प्रयास किन, आत्महत्या किन?
आज म एसपी साहबलाई यो कुरा मैले हिजो पनि भने, अस्ति पनि पटक पटक भनिसकेँ, भिडियो हटाउने सहमतिमा हामीले निर्णय गरेका थियौँ, सहमति पनि होइन, उसले माफी माग्छु सार्वजनिक रूपमा भनेर हामीले त्यो अनुसारले मैले उसलाई माफी दिएको, एउटा नारीको हिसाबले म जस्तो नारी हो यो पनि पीडित हो भनेर उसलाई एक्सक्युज दिएको, ऊ धर्ना दिइरहेको भएर ऊ मेरै नाममा अझ सुसाइड नोट लेखेर मर्छ अरे, गर्न सुसाइड बाध्य बनाउने चाहिँ उसले बदनाम गरिरहेछ। अब म जसले इन्टरभ्यू लिएको छ त्यसको लागि चाहिँ म कानुनी प्रोसेसमा जान्छु, यदि भिडियो हटेन भने उसको नाममा कानुनी प्रोसेसमा जाँदाखेरि मैले त्यहाँबाट न्याय पाएन भने त्यसको नाममा सुसाइड नोट लेखेर हामी तिनजनामा सुसाइड गर्छु।
बहिनी, म तपाईँलाई 10 औँला जोडेर बिन्ती गर्छु।
होइन दाइ, ए दाइ तपाईँलाई त्यो पऱ्यो भने तपाईँ के हातै जोडेर मात्रै हिँड्नुहुन्छ होला त?
होइन होइन, म त सहन्छु, सहनुहोस् सहनुहोस्, तपाईँले सहनुपर्छ, सहनु महानता हो, क्षमाशील हुनुपर्छ।
हातै जोडा हामीले हिँड्नु पर्दैन, हाम्रो नातागोता छैन, इष्टमित्र छैन। अर्काको चरित्रमाथि दाग लाग्न पाइन्छ, प्रमाणै होइन रहेछ त, बोल्नेले त भनिसके त।
उहाँले छायाजीले भित्र स्वीकारिसक्नु भएको छ पब्लिकली पनि त्यो कुरा होइन, हो पब्लिकली त्यो कुरा।
खै त दाइ स्वीकारेर खै त डिलिट भएको खै त डिलिट भएको छैन दाइ। म अहिले होइन भरेमा तपाईँको पटक पटकको आश्वासन पनि एकदम उयो भइसकेको छ होइन। एसपी साहबले पनि धेरैचोटि मलाई बोलाएर त्यहाँनिर मान्छे उपस्थित गराउन सक्नु भएको छैन। आज होइन के निर्णय हुन्छ त्यसपछि मैले के गर्नुपर्छ सहुला बेहोर्ला।
अब यसलाई एक मिनट मेरो कुरा सुनिदिनु होला। हात्ती छिरिसकेको छ, पुच्छर अड्किएको हो, बाँकी बाहिर आएर पब्लिकली उहाँले यो भाँडाकुटी खेलेको होइन, कुनै कण्ठे तिलहरी र झुम्के बुलाकीको पनि कुरा होइन, यो कुनै उदार आश्वासन होइन, झुम्राको खेल पनि भएको होइन, झुम्राको पुतली पनि हामी होइनौँ। त्यस कारणले गर्दाखेरि हेर्नुहोस्, यहाँ चुवा बिल्लीको खेल खुब भयो, मुसा बिरालोको खेल खुब भयो। अब यो लोकामारी चल्नेवाला छैन, दुधको दुध पानीको पानी छुट्टिनै पर्छ। र म भन्न चाहन्छु, हामीलाई आशा छ छायाजीले पब्लिक मिडियाको सामु आएर भित्र यो सहमति भएको हो, आइन्दा हामी आफ्नो बाटो लाग्छौँ भनेर
त्यो भिडियोले त अझै पनि मलाई मार्न समेत प्रयास गरिसकेको छ कि कमेन्टहरूले नै मलाई मार्ने प्रयास
उहाँले भनिदिनु हुनेछ।
होइन हेमाजी, यस्तो म थोरै थोरै
गरिसकेको छ कमेन्टरहरूले नै।
तपाईँ बाँच्नुपर्छ, बाँचेर केही गर्नुपर्छ, खुट्टा तान्नु हुँदैन।
तपाईँको कुरामा परेँ, किनकि कमेन्ट भनेको तपाईँको मात्र आएको छैन
त्यो इन्टरभ्यूले मलाई मार्न समेत तयार भइसक्यो मान्छेहरू, मतलब
होइन, तपाईँको भनौँ न कमेन्टकै आधारमा जाने हो भने भनौँ न जे पनि हुनसक्छ। दर्शक भनेको एउटा खहरे खोलाको भेल हुन् होइन।
देखेको कुरा थाहा रहेछ।
हजुर, कहिले स्याप्पै सुक्छन्, कहिले के हुन्छ।
कहिले तपाईँको पक्षमा एकदम सबै भनौँ न एकदम धेरै राम्रो कमेन्ट आएको छ भने कुनै दिन नराम्रो आएको छ होइन।
हुन्छ
कमेन्ट भनेको कुनै भिडियोको आधारमा आएको कमेन्ट र भनौँ न पब्लिक हिसाबमा जाने कमेन्टमा अलिकति भनौँ न
फोनै गरेर कहाँ छस् त भनिसक्यो भनेपछि हिजो मात्र मलाई के के भन्यो भने नि दाइ, मलाई 7 बजे 7:30 बजे एउटा मान्छेको नाम मैले ट्याक्सीमा नम्बर पनि टिपेर ल्याएको छु, 500
अब यस्तो अर्नेस्टो हेमिङवे जस्तो तपाईँलाई म भन्न चाहन्छु, एकछिन
जस्तै के भनौँ न, जस्तै के भन्ने तपाईँलाई अलिकति त्यो कुरा पनि खुलाइदिनु।
500 202। हामी हिजो म रियालिटी म घटना भन्दा चाहिँ हिजो बेलुका हामी 7:30 बजे, 7 बजे 7:30 बजे बेसी भइसकेको थियो। हामी खाजासाजा खाएर छुट्यौँ। मलाई ट्याक्सी चढेर पठाइदिनु भयो।
म टेकुमा आएँ, टेकुबाट म छुट्टिएर आएँ।
म होइन नि दाइ, तपाईँलाई मैले भन्नै भ्याएको छुइनँ यो कुरा।
ए हजुर,
कस्तो भने 200 टेकुदेखि फलो गरेको रहेछ। त्यो ट्याक्सी भाइको नम्बर पनि मैले टिपेर ल्याएको छु होइन। ट्याक्सी नम्बर 233 खोजेको अरे, 253 हामी त्यो ट्याक्सी नम्बर मैले टिपेर ल्याएँ कि 253 ट्याक्सी नम्बर हो म चढेर आएको। तर हामी जुन पुलमा यहाँ उत्र्यौँ त्यसको पछाडि एउटा बाइक आएर दुईजना केटा आएर हामीले 233 ट्याक्सी खोजेको, तपाईँको 253 छ, चिन्नुहुन्छ तपाईँ भन्नुभयो क्या। त्यहाँ हामीलाई पिछा गरेको भन्ने कुरा प्रश्न भइसकेको छ है हिजो। अनि मैले त्यो ट्याक्सी भाइलाई यहाँ घरैसम्म सँगसँगै लिएर आएँ, किनकि ट्याक्सी त यहाँसम्म आउँदैन मेरो है, धेरै लामो हिँड्नुपर्छ, दुईवटा बच्चा बोकेर झोला पोका पतेर थियो होइन। त्यतिसम्म फलो भएछ। अहिले पनि मलाई पिछा गर्न छोडिएको छैन, यो कुरा प्रश्न देखिन्छ।
होइन, जस्तै हेमाजी तपाईँले भनौँ न,
ए
उहाँहरू पठाइ
तपाईँले अलिकति
पर्नुहोस् है, तपाईँसँग मैले बुझ्न चाहेँ, तपाईँसँग म टेकुमा
हिजो तपाईँलाई मैले हिजो भन्न भ्याएको छैन, किनकि कति भन्नु त कति भन्नु, मेरो सानो सानो करतुत पनि कति भन्नु भनेर मलाई दिक्क लाग्यो।
छुट्टिएँ म तपाईँसँग, अनि म बाइकमा आएँ एकजना साथीको, म यता जोरपाटी पुगेँ।
हजुर तपाईँ साथीसँग स्कुटरमा जानुभयो?
जोरपाटी पुगिसकेपछि तपाईँले मलाई पछि फोन गर्नुभएको थियो, फोन राम्रो बुझिएन, के भएको त्यो घटना?
हजुर हजुर, मैले त्यही हो, हामीलाई यहाँ पुलमा उतार्यो ट्याक्सी दाइले होइन। के को तामाङ सिन्धुपाल्चोकल तामाङ हुनुहुँदो रहेछ, प्रेम लामा भन्नुभयो क्या।
अब भर्खर आइपुग्दैछु म अहिले। हजुर,
उहाँको चाहिँ 253 ट्याक्सी नम्बर, मैले ट्याक्सी नम्बर त्यहाँ ज्याकेटको गोजीमा छ। 233 खोज्नु भएको र 253 देखेर पिछा गर्नुभएको अरे। अब घरैसम्म टुङ्गेर मलाई ल्यान्ड गर्नुभयो भने मतलब जहाँ आइपुग्यो त्यहीँ उहाँले मेरो कोठा कहाँनिर हो भन्ने कुरा चाहिँ पत्ता लगाएर निश्चित गरेर जानुभएको होला सायद होइन।
जस्तै तपाईँलाई भनौँ न हेमाजी, भनौँ न विभिन्न तपाईँले कहिले आक्रमण, कहिले ढुङ्गा आक्रमण, कहिले भनौँ न तपाईँको घरमै आएर आक्रमण भइरहेको छ होइन।
त्यो कुरा को हो भने थाहा भएन। हिजै पनि त भइरहेको कुरा गरि त राखेको छु। अहिले पनि म त सुरक्षित छैन भन्ने कुरा त फिल भइसक्यो नि त होइन। उहाँले 233को ट्याक्सी खोज्नु भएको भए 253कोले चाहिँ किन पिछा गर्नुभएको? 233को ट्याक्सी र
तपाईँ कतै मिडियामा आइराख्दाखेरि भनौँ न यसरी तपाईँलाई असुरक्षा पनि भइरहेको हो कि
मलाई मिडियामा आएर चाहिँ म चाहिँ डराउँदिनँ है। म चाहिँ कस्तो भने म
होइन? तपाईँ मिडियामा बढी आउँदाखेरि पनि तपाईँलाई असुरक्षा भएको हो कि कतै?
होइन म त्यो चाहिँ मेरो आफ्नो समस्याको कारणले गर्दाखेरि मिडियामा आएको होइन, किनकि मलाई आउनु बाध्यता थियो नि त। मैले यदि चोरेको लुटेको ठगेको दुनियाँ मान्छेलाई उ गरेको भए त मिडियामा आउँदैन थियो होला। म भागेर छु, 24 घन्टा हनुमान ढोकामै छु त, प्रहरी प्रशासनमै छु त।
जस्तै म भनौँ न तपाईँ भिडियोकै कुरामा म गएँ हेमाजी, जस्तै भिडियोकै कुरामा गएँ, तपाईँले भन्नुभएको छ भिडियो एउटा प्रहरी प्रशासनले भनेको थिए भनेर, सायद त्यो भिडियो भनौँ न मलाई लाग्छ 1 मिनट पनि लाग्थेन होला सायद होइन, किनकि तपाईँहरूले भनौँ न भनेर एउटा नलागेको नसुनेको जस्तो लाग्यो।
यदि ठगी गर्ने मान्छे त त्यहाँ आउनु पऱ्यो नि त मलाई खोज्नलाई, कोही समस्या छ भने हटाउने भनेको। हजुर 10 सेकेन्डको कुरा। हजुर हजुर, अटेर गरिराखेको अवस्था छ।
प्रहरी प्रशासनले तपाईँहरूलाई प्रहरी प्रशासनले भनौँ न अलिकति आशा पनि देखाउने, तपाईँहरूलाई प्रहरी प्रशासनले तपाईँ जाँदा आशा देखाउने, त्यसपछि तपाईँहरू गइसकेपछि वास्तै नगरेको जस्तो देखियो नि पुण्य सर, के हो खासमा?
त्यो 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 होइन, त्यसको लागि लागि त पर्नु भएको हो होइन, हामीलाई बाहिर एउटा भित्र अर्को गर्नु भएको त होइन जस्तो लाग्छ।
न तपाईँले भिडियो हटाउनको लागि प्रहरी प्रशासनले यत्रो समय लाग्छ र?
होइन त्यो भित्र सहमति भएकै हो। अब चरित्र हत्या हुने, सुन्नु न सुन्नु,
होइन, तपाईँहरूले त्यति बेला भिडियो भनौँ न भिडियोको
फोन पनि गरेको थियो,
होइन मैले
प्रत्यक्ष व्यक्तिलाई लिएर आउनु
जुन कागज गर्नुभन्दा अगाडि छायाजीले फोन पनि गरेको, मैले पनि गङ्गाजीलाई फोन गरेको, रिसिभ गर्नु भएन। त्यसपछि मैले गङ्गाजीलाई गर्नु त जरुरत छैन मेरो त, जसले उनीहरू दुईजना मिलेर बोलाएर बसेर इन्टरभ्यू लिएको, उनीहरू त बोलाएर आफैले बोलाएर इन्टरभ्यू लिएको पनि नि त होइन। त्यस कारणले चाहिँ त्यो मैले गल्ती गरेको होइन, गल्ती गर्नेले जसले सहमति गरे उनीहरू चाहिँ कनेक्सन गरेर चाहिँ उनीहरूले डिलिट गर्नुपर्ने, त्यो स्टेप चाहिँ छायाजीले नै प्रोसेस हाल्नुपर्ने,
जस्तै छायाजीले तपाईँलाई पनि मुद्दा हाल्ने कुरा भएको थियो नि,
यसमा म अलिकति भन्छु तपाईँलाई, अलिकति भन्छु। अब असिना परे जस्तो चड्किए जस्तो चड्किनुको अर्थ पनि छैन।
छायाजीले उजुरी दिएर चाहिँ हटाउनु लाउनुपर्छ है,
भएको म्युचुअल अन्डरस्ट्यान्डिङ के हो भने ती गलत सन्देश जाने सबै सामग्रीहरू डिलिट गर्ने भन्ने कुरा स्पष्ट रूपमा सहमति भएकै हो।
त्यो सहमति भएको छ
त्यो गएर तपाईँहरूले पनि सोध्नु भएको छ, बुझ्नु भएको छ, एसपी साहबले पनि भन्नुभएको छ, चारैतिरबाट त्यो कुरा पुष्टि हुन्छ। जहाँसम्म सुसाइडको कुरा चल्यो नि, हेर्नुहोस्, कोरियाको तत्कालीन राष्ट्रपति रोमो ह्युनले सानो चार्ज लाग्दा आत्महत्या गर्नुभयो। अर्नेस्टो हेमिङवे जसले ओल्ड म्यान एन्ड सी जस्तो विश्वप्रसिद्ध कृति लेखेर नोबल पुरस्कार पाउनु भएको थियो, फिडेल क्यास्ट्रोको अन्तरङ्ग मित्र, उहाँले पनि आत्महत्या गर्नुभयो। यासुनरी कावावाता नामक विश्वप्रसिद्ध साहित्यकारले पनि आत्महत्या गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि मान्छेको मनस्थिति कतिखेर भड्किन्छ, मान्छे कतिखेर छड्किन्छ, मान्छे कतिखेर बेचैन हुन्छ, कतिखेर ऊ डिरेल हुन्छ, कतिखेर डिजेनेरेट हुन्छ, केही भन्न सकिँदैन। त्यस कारणले अहिले हेमाजी तपाईँले होस सम्हाल्नुहोस्, तपाईँ दह्रो हुनु पर्यो, खरो हुनु पर्यो, जीवनको लक्ष्यमा अगाडि बढ्नु पर्यो, हुत्तिहारा हुनु भएन, जितेर अगाडि बढ्नुहोस्।
जिरेल हुन्छ के भने
तपाईँ झाँसीकी रानी
होइन। तैपनि त दाइ एकदम प्रोसेस
खरो
जस्तो।
ढिलो भयो नि त, यो कुरा त प्रोसेस जति ढिलो भयो त्यति मलाई नराम्रो हो नि त होइन र।
हजुर
अहिले पनि भाइरल भइरहेछ नि त, त्यसको
हजुर
पुण्यजी काग
लागि चाहिँ
हजुर,
जिरेल पनि हुनु पर्यो अरे।
कराउँदै गर्छ पिना सुक्दै गर्छ भएको जस्तो लाग्यो नि मलाई त।
होइन, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, कुत्ता भुक्ती हजार, हात्ती लम्की बजार भनेर हामीले बारम्बार भन्नुको कारण के हो भने मान्छे जसले जति भनुन्, जसले जति आलोचना गरोस्, जसले जति नकारात्मक कुरा गरे पनि एक्लो बृहस्पति झुटो हुन्छ, तर अन्तिममा सत्य साबित भएर छोड्छ।
सुन्नु के
शुक्ररात्रि पनि हेमलक विष पिउनु पर्यो।
साबित त साबित भइसक्यो त, माफै मागेर मास्क लगाएर गइसक्यो त,
त्यसकारण तपाईँ सत्यको पक्षमा ठिङ्ग सत्य साल भएर उभिनुहोस् बहिनी, एक दिन विजयको खाता तपाईँले अवश्य पनि खोल्नुहुन्छ।
मुखै छोपेर मास्कै लगाएर मुखै बन्द गरेर कोठैसम्म आइसक्यो त।
जस्तै भनौँ न पुण्य सरलाई तपाईँलाई त छायाजीले समय समयमा फोन पनि गरिराख्नुहुन्थ्यो, फोन पनि गरिराख्नु भएको भए पनि सुनेको थियौँ हो। अहिले पछिल्लो समयमा हिजो आज चाहिँ फोन गर्नुभएको छ कि छैन?
अहिले आउट अफ कन्ट्याक्ट भयो, यस्तो यस्तो अहिले उहाँहरू यो सेटेलाइटको मार्गबाट कता हो कता अन्तर्ध्यान अलप हुनुभयो।
उहाँसँग मात्र होइन, प्रहरी प्रशासनबाटै नै उहाँ सम्पर्क लिनु।
यस्तो हो, त्यो आवश्यकताको आधारमा डक्ट्रिन अफ नेसेसिटी भन्छ नि, आवश्यकताको आधारमा उहाँले त्यतिखेर गरेको हो। अब आवश्यक पर्दा गर्नुहुन्छ, हामीले गर्दा फोन सम्पर्क हुँदैन, त्यस्तै हो। र मैले उहाँलाई के भनौँ भने अघि पनि मैले एउटा घोषणा गरेँ, सहयोग पनि गरेँ। मेरो परम पूज्य पिताज्यू रुद्रप्रसाद गौतम र मेरी आमा हिमादेवी गौतम, संयोगले उहाँको पनि नाम हिमा भइसकेपछि मलाई मातृवात्सल्यताको फिल हुन्छ। मैले पनि उहाँलाई 1000 सकि नसकी सहयोग गरेँ। हेर्नुहोस्, अहिले उहाँलाई सहयोग गर्ने मान्छे सहयोगी मन र सहयोगी हातहरू भनेको कुनै अरबपति करोडपति मान्छेहरूको होइन, सर्वसाधारण मान्छे जसले ताउलोमा जाउलो पकाउने बन्दोबस्त गर्नको निम्ति हड्डी घोटेका छन्, मेहनत गरेका छन्, पसिना बगाएका छन्, देश विदेशमा रहेका देशभक्त मानवतावादी दाजुभाइ दिदीबहिनीले उहाँलाई मुक्त कण्ठले तारिफ गर्दै सहयोग पनि गरेका छन्। र यो सहयोगको ओहिरो लाग्यो भनेर कुइराको काग भएर कोही मान्छे ईर्ष्याले जल्नु पर्दैन। धेरै असल मान्छे, सयकडा 95% असल मान्छेले यो सहयोग गरेका छन्। उहाँले आफ्नो अवस्था कहिले भन्नुहुन्न। उहाँको घरमा चामल रहन्छ, 3 दिनदेखि भोको भएको अवस्था, ऋणमा चुर्बमा डुबेको अवस्था, यस्तो बेलामा पनि उहाँले आफ्नो पीडा कसैलाई नकहने, ढुङ्गो बोल्दा मान्छे नबोल्ने।
मैले यो छोरा चिर्ने दिन अपरेसन गर्ने 4 दिन अगाडि मेरो श्रीमान, म अपरेसन गर्दैछु, मसँग गोजीमा 1 रुपियाँ नहुँदाखेरि त मैले श्रीमानलाई मागिनँ भने म यसरी हात फैलाएर भिख मागेर चाहिँ यसरी
हजुर हजुर,
हेमाजी, यो अलिकति तपाईँले भनौँ न अलिकति घमण्ड गरेको जस्तो पनि देखेँ होइन।
पैसा उठाएर चाहिँ गर्ने मान्छे चाहिँ होइन, होइन। हजुर
जस्तै तपाईँको अलिकति थोरै भनौँ न अब तपाईँ हाम्रो अगाडि चाहिँ भनौँ न केही खानेकुरो भएन भन्दै रुँदै गर्नुहुन्छ, रोएको पनि तपाईँ हामीसँग प्रत्यक्ष हुँदा पनि रुनु भएको छ होइन, तपाईँको आँसु बगेको पनि हामीले देखेका छौँ।
हजुर हजुर हजुर
जस्तै अहिले तपाईँले अलिकति कुरा कोट्याउनु भएको थियो, छोरी चाहिँ तेलमा डुबिसकेपछि भनौँ न हस्पिटलमा हुँदाखेरि मलाई धेरै ऋण लागेको छ, अझै पनि भनौँ न ऋणका साहुहरू चाहिँ अझै पनि मलाई पिछा गर्दैछन्
हो
पटपटी घुमेका छन्।
दसैँ अगाडि अब मेरो छोरी एक्कासी तेलमा डुबे होइन।
भन्ने कुरा पनि गर्नुभएको थियो। खास अलिकति छोरीको विषयमा थोरै कस्तो भयो, अलिकति कस्तो भएको थियो थोरै बताइदिनुहोस्।
दसैँ सुरु हुनुभन्दा अलिकति अगाडि मेरो छोरी चाहिँ अब फुच्चीलाई तेल लाउने अवस्थामा चाहिँ बच्चाले आएर तेलमा बटुकोमा टेकेर चाहिँ खुट्टै डुबेको थियो होइन। त्यो अवस्थामा मेरो गोजीमा 10 रुपियाँ पनि थिएन। एउटा हुन्छ नि, मैले एउटा बुढी मान्छे हाम्रो कोठादेखि यतापट्टि बस्ने एउटा टहरामा बस्ने दिदी 3000 दिएर चाहिँ सबैजनाले बच्चा त बोकेर हस्पिटल लगि नै हालेँ। हस्पिटल लगेर मात्र के जम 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 हुन्छ, आफूसँग साथमा पैसा छैन। हस्पिटल जाँदाखेरि त पहिला त पैसा तिर्साउनुपर्छ, मसँग त साथमै पैसा छैन। बच्चा तेलमा डुबिसक्दाखेरि मैले हस्पिटल लान आँट गरिनँ कि किनकि मसँग साथमा 1 रुपियाँ छैन। त्यस्तो समेत समस्या भोगेको छु होइन।
जस्तै हेमाजी भनौँ तपाईँसँग जस्तै अलिकति थोरै कुरा थियो
अनि मैले वकिललाई, मेरो श्रीमानलाई फोन हाने, म त विपक्षी हो, मुद्दा त फैसला भएको छैन, मुद्दा फैसला भइसकेको थियो साँच्ची, मुद्दा सिद्धिसकेको थियो। अनि मैले के गरेँ भने मेरो श्रीमानलाई अब हान्नु त मिल्दैन मैले फोन होइन, उता अब उसको नाजायज सम्बन्ध राखेर केटीसँग बसिरहेको हुन्छ, मिल्दैन, उहाँ त लफडा हुन्छ भन्ने थाहा थियो। तर पनि मैले त केही अप्सन नलागेपछि मैले बुढालाई फोन हाल्दाखेरि मेरो कल रिजेक्ट राखेको छ, काटिएको। त्यसपछि मैले रिपिट गरेर हान्ने कुरा पनि भएन, अर्कोलाई फोन मागेर हान्ने कुरा पनि भएन, हानिनँ। त्यसपछि उहाँको वकिललाई मैले म्यासेज लेखेँ, फोन गरेँ, भन्दै हेर्नुहोस् म हस्पिटलमा बच्चा यसरी राखेर बसेको छ, यस्तो छ भन्दाखेरि तर कुनै रेस्पोन्स आएन। तर कोठामा यहाँ केटी लिएर त बस्दै राख्नु भएको छ, उहाँ त फ्री हुनुहुन्छ, अलिक बिजी हुनुहुन्छ होइन।
होइन, त्यो कुरा त भनौँ तपाईँको श्रीमानले केटी लिएको केटी खेलाएका कुराहरू अलिकति धेरै पनि भइसक्यो होइन, जस्तै आइरहेको छ।
हजुर हजुर हजुर, मतलब थाहा त लिनु पऱ्यो नि त, मेरो सोनाम शेर्पा बुढा हो होइन, उहाँ त बुढी छैन, बच्चा छैन, म डिभोर्स भइसक्यो भनेर यसरी केटी फरक फरक ठाउँमा चेपेर बसिरहेको कुरा त सार्वजनिक गर्नु पऱ्यो नि त, उसको कालो करतुतहरू त
मैले अलिकति तपाईँको
यस्तो उहाँको स्वभाव र बानी कस्तो रहेछ भने, पुण्य गौतम दाजु मसँग यस्तो समस्या छ उस्तो समस्या छ भनेर आफ्नो समस्याको हाट बजार कहिले नलगाउने, नदेखाउने, उहाँ बरु आँसु लुकाएर बस्ने, पीडा छुपाएर बस्ने त्यस्तो स्वभाव उहाँको रहेछ।
पर्दाफास गर्नु पऱ्यो नि त। म श्रीमान
आज पनि जस्तो भनौँ न, मलाई थाहा थिएन, अस्ति उहाँले भन्नुभयो पुण्य गौतम दाजु म त वास्तवमा त्यतिखेर ऋणमा चुर्बमा डुबेको, तपाईँले नभनिदिनु होला है मिडियामा भन्नुभयो, मैले उहाँप्रति विश्वासघात गरेँ। किनभने अब उहाँले भनिदिनु भयो मेरो मनमा अब सामल नभएको पेट जस्तो ठ्याक्कै मुखमा यो रुद्रघन्टी नभएको त अब प्रायः लेडिजलाई भन्छन्, मैले पनि त्यो कुरा फ्याट्टै फुस्काइदिएँ। उहाँले त्यसलाई कतिको निको मान्नुभएको छ थाहा छैन। तर म के भन्न चाहन्छु भने एउटी चेली जो समस्यामा हुनुहुन्छ, वास्तवमा एकल महिलाको रूपमा रहनुभएको छ, तैपनि उहाँको डिभोर्स नहोस्, हुनु हुँदैन, उहाँको सम्बन्ध इन्ट्याक्ट रहनुपर्छ।
के कारणले हुन्छ दाइ, गल्ती नै छैन।
उहाँको यो बच्चालाई वास्तवमा भन्ने हो भने लालन पालन हुनुपर्छ, पालन पोषण हुनुपर्छ। उहाँहरूको एक रथको दुई पाङ्रा भएर श्रीमान श्रीमती अगाडि बढ्नुपर्छ भनेर तारे भिरमा लडखडाइरहेको सम्बन्धको ड्यामेज कन्ट्रोल गर्नको निम्ति मैले पनि धेरै पापड बेलेको छु, सकारात्मक परिणाम आउने आशा गरेको छु। हेरौँ के हुन्छ।
जस्तै भनौँ न हेमाजी अलिकति सहयोगको विषयमा थोरै म जान चाहेँ होइन।
तपाईँको ऋण पनि धेरै छ भन्ने कुरा पनि सुनेको थियौँ हामीले। केही दिन अगाडि आउँदाखेरि भनौँ न तपाईँको भनौँ न रुममै आउँदाखेरि पनि तपाईँको कोठामा खानेकुरा पनि नभएको हामीले त्यो दृश्य पनि देखेका थियौँ। हामीले पनि धेरै दर्शकहरूलाई, मनकारी दर्शकहरूलाई सहयोगको लागि अपिल पनि गरेका छौँ।
साथीहरू, यो प्रश्न गर्नु अगाडि म तपाईँहरूसँग बिदा माग्छु। एउटा ज्यादै पीडितको फोन आयो मलाई, यस्तै चहराइरहेको घाउमा मलम लगाउनु पर्छ, एकजना बुढा मान्छेलाई समस्या परेछ, म त्यहाँ जाँदैछु, माइन्ड नगर्नु होला बहिनी, म तपाईँसँग बिदा भएँ।
ए हुन्छ, हस् दाइ,
यो इन्टरभ्यू भरे युट्युबमा हेरौँला, प्रसारण गरिदिनु होला र तपाईँलाई केही समस्या पऱ्यो भने तपाईँ उहाँहरू मार्फत अथवा कसै मार्फत सम्पर्क गर्नुहोला। हस् त, सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला। यो भिडियो युट्युबमा क्लिक गर्न साथ आइजाला। धन्यवाद, नमस्कार। म पुण्य गौतम अहिले बिदा हुन्छु।
हस् दाइ, हस् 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 हस्
हस् है, नमस्कार।
हस् हस्, धन्यवाद। दर्शक भनौँ न पुण्य सरको चाहिँ थोरै भनौँ न बाहिर अन्य पीडितहरूको चाहिँ भनौँ न सहयोगको लागि उहाँ चाहिँ हतार हतार गर्दै भनौँ न कुद्दै हुनुहुन्छ, निस्किन लाग्नुभयो। त्यसै गरी भनौँ न हामी जस्तै हेमाजीसँगै हामी थोरै भनौँ न अगाडि बढ्न लाग्यौँ होइन।
हजुर
जस्तै तपाईँको सहयोगको भनौँ न हामीले पनि दर्शकहरूलाई धेरै भनौँ न अपिल गरिरह्यौँ, तपाईँको सहयोगको आवश्यक छ, सहयोगको खाँचो छ भनेर पनि हामीले पनि भनिरहेका छौँ होइन।
हजुर हजुर हजुर
तपाईँलाई सहयोगको खाँचो पनि हामी देख्छौँ हो।
हजुर हजुर।
तर भनौँ न हिजो आज के कस्तो भइरहेछ, सहयोग तपाईँलाई कतिको आवश्यक हो अथवा तपाईँलाई हामीले मात्र भनेको हो कि तपाईँलाई पनि साँच्चै सहयोगको आवश्यक भएको हो, अलिकति बताइदिनु।
मलाई त सहयोग त अब अवश्य नै तपाईँहरूले देखिराख्नु भएको छ, म यो अवस्थामा छु भन्ने, कस्तो अवस्थामा छु भन्ने कुरा त देखि नै सक्नुभयो होइन। सहयोग त मलाई अब चाहिँदैन भन्नु त कसरी भनौँ होइन, दुई दुईवटा बच्चा छ, म काममा जान पनि सक्दिनँ नि त दुईवटा बच्चा बोकेर। अहिले काममा जान सक्ने अवस्था पनि छैन, काम पनि मलाई कसैले दिँदैन, दुईवटा बच्चा कहाँ राख्ने।